आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम सत्य संवादमा तपाईहरुलाई स्वागत छ। म विकल रेग्मी। कार्यक्रम सत्य संवादमा हामी विभिन्न समयमा विभिन्न व्यक्तित्वहरूसँग सत्य संवाद गर्ने गर्छौँ, सत्यको खोजी गर्छौँ अनि सत्य उकल्ने प्रयास गर्छौँ। आज हामीसँग नेपालमा जनयुद्ध लडेर नेपालमा गणतन्त्र स्थापना हुनुपर्छ र जनताले चाहिँ न्याय पाउनुपर्छ, वैज्ञानिक समाजवाद आउनुपर्छ भन्ने अवधारणाको साथ जनयुद्धमा सहभागी हुनुभएका जनयुद्धका योद्धा माइला लामा हुनुहुन्छ। उहाँ विशेष गरी सांस्कृतिक धाराबाट अगाडि बढ्नुभएको छ र संस्कृति मार्फत चाहिँ आन्दोलनलाई अगाडि बढाउनुपर्छ भन्ने अभियानमा उहाँ त्यतिखेरदेखि लाग्नुभएको थियो र अहिले पनि उहाँ यो धारणा अनुसार अगाडि बढिरहनु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिक छ।
यतिखेर तपाईँ कोशी प्रदेशको इटरीमा हुनुहुन्छ। इटरी किन आइपुग्नु भयो?
पछिल्लो समय मुलुक एक प्रकारले सङ्कटग्रस्त बन्दै गएको छ, मानिसहरूमा निराशा छाएको छ। अब नेपालमा त केही हुँदैन जस्तो गरी बजारमा एउटा हल्ला चलिरहेको छ। त्यसो होइन, सङ्कटले कहिलेकाहीँ जीवनलाई छोप्न खोज्छ, मुलुकलाई लपिन्ड पनि खोज्छ, तर सङ्कट सदैव रहन्न र यसको एउटा निकास आउँछ। त्यसको निम्ति आशावादी हुनुपर्छ र माओवादीहरू, कम्युनिस्टहरू, लोकतन्त्रवादी र देशभक्तहरू एक ठाउँमा जुटेर अघि बढ्ने हो भने अहिलेको सङ्कटबाट मुलुकलाई निकास दिन सकिन्छ भन्ने सांस्कृतिक अभियान मार्फत समाजवादका लागि सामान्य सांस्कृतिक अभियानको यो साङ्गीतिक अभियानमा आइपुगेको यसबाट।
इटरीमा आउनुभयो, इटरीमा कार्यक्रम गर्नुभएको छ।
हजुर हो,
कार्यक्रम कस्तो रह्यो?
सुखद रह्यो। थुप्रै हिजो लडेका साथीहरूसँग भेटघाट भयो, सँगै काम गरेका कम्युनिस्टसँग पनि भेटघाट भयो, हाम्रा शुभेच्छुक जनताहरू, शहीद परिवारहरू, त्यसपछि लेम्यान पब्लिकहरू हुन्छ नि, उहाँहरू सबैजनासँग भेट भयो। एकदमै सुखद रह्यो र राम्रो रह्यो।
त्यो तपाईँ यतिखेर आउँदा सांस्कृतिक कार्यक्रम लिएर आउनुभएको छ, तर कुनै बखतमा चाहिँ तपाईँलाई यही पूर्व पश्चिम राजमार्ग हुँदै काठमाडौँबाट पक्रेर सङ्घर्षसभा पुर्याइएको थियो, त्यहाँ तपाईँलाई कैदीबन्दी बनाइएको थियो, नजरबन्दमा राखिएको थियो, होइन?
अच्छा,
त्यो घटनालाई पनि स्मरण गर्नुभयो?
स्मरण गरेँ मैले। त्यति बेला मलाई धरानमा कस्टडीमा राखिएको थियो, हिरासतमा।
हजुर,
म हिरासत रहँदाखेरि त्यति बेला सरकारी पार्टीकै कमरेडहरू पनि मलाई भेट्न आउनुभएको थियो। एकछिन इटहरीको चोकमा उभिएर गीतमा सङ्गीतमा हामी बग्दै गर्दा त्यो बेलाको यात्राको अनुभूति पनि स्मरण पनि भयो।
त्यतिखेर तपाईँहरू भूमिगत अवस्थामा हुनुहुन्थ्यो।
हामी अलिक फरक कार्यशैलीमा थियौँ। राज्यले जनता र नागरिकहरूप्रति, मुलुकप्रति उत्तरदायी भूमिका खेलोस् भनेर राज्यलाई झकझकाउँदै थियौँ।
तर जब तपाईँलाई चाहिँ हिरासतमा लियो त्यतिखेर चाहिँ तपाईँको पूर्व सहकर्मी, होइन, तपाईँले चाहिँ पहिले जुन पार्टीबाट चाहिँ आन्दोलनमा सहभागी हुनुभयो, जनयुद्धमा सहभागी हुनुभयो, त्यही पार्टीले नेतृत्व गरेको थियो, होइन र?
सरकारमा उहाँहरू पनि हुनुहुन्थ्यो, ओली कमरेडहरू सहितको नेकपा थियो र नेकपाकै सरकारले हामीलाई गिरफ्तार गरेर जेल हालेको थियो। त्यो चाहिँ एकदम अचम्म भनौँ कि असान्दर्भिक भनौँ कि नसुहाउँदो
त्यो कस्तो लाग्दैछ आफ्नै सहकर्मीले चाहिँ आफैलाई जेल हाल्न खोज्दाखेरि?
होइन, समय त्यसरी उल्टिन पनि रहेछ
किनकि तपाईँहरू त एउटै उद्देश्यले अगाडि बढ्नु भएको थियो नि।
हो। उद्देश्यहरू फरक भएपछि, सपनाहरूमा अन्तर परेपछि र बाटो र यात्राहरूमा फरकपन आएपछि समय त्यसरी बदलिँदो पनि रहेछ।
तपाईँ जनयुद्धमा चाहिँ कसरी होमिनुभयो? पार्टी जनयुद्धमा चाहिँ नेपाल कम्युनिस्ट पार्टीभित्र प्रवेश चाहिँ कसरी गर्नुभयो?
हजुर,
तपाईँलाई चाहिँ केले उत्साह जगायो चाहिँ जनयुद्धमा होमिनुपर्छ, नेपालमा चाहिँ जनयुद्ध आवश्यक छ भन्ने केले लाग्यो?
सुरुमा चाहिँ मलाई वाम राजनीतिमा स्कुल पढ्दै गर्दा शिक्षकहरूले प्रेरित गर्नुभयो। अनि हाम्रो समाजमा ठुलो र सानो, गरिब र धनी, उच्च निचका जो विभेद थियो नि, त्यो विभेद देख्दै गएपछि एउटा मानवको मनमा जो प्रश्नहरू उब्जिन्छ नि, त्यो प्रश्नले मलाई वाम राजनीतिमा तान्यो। कलेज पढ्दै गर्दा त हामी कलेजमा पोलिटिक्समा इन्भल्भ भयो भने विद्यार्थी सङ्गठनमा। अनि राज्यले त्यति बेला खास गरी बहुदल आइसके पछाडि पञ्चायतको उकुस मुकुस छलेर निस्केको मुलुकले, त्यो झेलेर निस्केको मुलुकले जो निकास खोजेको थियो नि, जो अपेक्षा गरेको थियो नागरिकहरूले पञ्चायतको थिचोमिचो पछाडि चाहिँ स्वतन्त्र जीवन पाउँदा जो परिकल्पना गरेका थिए त्यो भएन। झन् उल्टो त संसदवादी भनेकाहरू, बहुदलवादी भनेकाहरूले मानिसहरूलाई गोली हान्ने, जेल हान्ने, झुट्टा मुद्दा लाउने, अन्याय अत्याचार गर्न थालेपछि यसरी चाहिँ हुँदैन। बन्दुकको बदला बन्दुकले नै दिनुपर्छ, इँटाको जवाफ पत्थरले भने चाहिँ नगरिकन हुँदैन भनेर हामी कलेज पढ्दै गर्दा त्यो सोच्थ्यौँ। त्यसमा कमरेड प्रचण्डले नेतृत्व गरिराख्नु भएको थियो। नेकपा एकता केन्द्र थियो त्यति बेला चाहिँ 48देखि 49 51सम्म।
पछि माओवादी बन्यो। र त्यति बेला हामी कलेज पढ्दै गरेका युवाहरूले बन्दुक बिना या सशस्त्र क्रान्ति बिना नेपालमा परिवर्तन सम्भव छैन है भन्ने चाहिँ यो सबै कुराहरूले त्यति बेलाको समाज, त्यति बेलाको अन्तर्विरोध, त्यति बेलाको सत्ताले जनताको विरुद्ध गरेको क्रियाकलाप, राष्ट्रघात, यो सबै कुराहरू जोडिन आइपुग्छ कि त्यसले हामी जस्तो युवालाई स्वाभाविक रूपमा विद्रोहको निम्ति प्रेरित नै गर्थ्यो।
तपाईँ र नेपाल कम्युनिस्ट पार्टी एकीकृत माओवादीको भनौँ न त्यतिखेरको पुष्पकमल दाहालहरूसँगै त बाबुराम भट्टराई सँगै आन्दोलनमा सहभागी हुनुभयो, तपाईँहरूले सँगै पार्टी स्थापना गर्नुभयो।
त्यति बेला नेकपा माओवादी हो। त्यति बेला उहाँहरू लिडरसिप तहमा हुनुहुन्थ्यो, हामी जिल्ला तहको कार्यकर्ताहरूमा थियौँ। मैले चाहिँ उहाँलाई फर्स्ट टाइम 49मा भेटेको हुँ। एउटा 7 डेज युथ स्कुलिङ कार्यक्रममा फर्स्ट टाइम प्रचण्ड कमरेडलाई मैले त्यहाँ देखेको हुँ। अरू नेताहरूलाई पनि बाबुराम कमरेड हामी त सडकमा सँगसँगै हुन्थ्यौँ, उहाँ खुला भूमिकामै हुनुहुन्थ्यो। प्रचण्ड कमरेडलाई चाहिँ फर्स्ट टाइम त्यहाँ भेटेको हुँ। त्यसपछि निरन्तर नै एक हिसाबले भेटघाट, छलफल, उहाँहरूको नेतृत्व निर्देशन स्कुलिङबाट हामी हुर्केको।
त्यस पछाडि नेपालमा जनयुद्ध सुरु भयो, तपाईँहरू सहभागी भएर योजनाहरू पनि बनाउनु भयो।
हजुर,
जनयुद्धको पहिलो लडाइँको मोर्चामा तपाईँ कहाँ सहभागी हुनुभएको थियो बताउनु मिल्छ?
मिल्छ। म त त्यति बेला 5वटा पोइन्टहरू देशैभरि छानेका थिएँ। त्यसमा पूर्वमा आउँदाखेरि एउटा सिन्धुलीगढीको प्रहरी चौकी छानेको थियो, अर्को चाहिँ काभ्रेको दौलत सिंह दोङ, जसलाई हामीले सामन्तवादको प्रतिनिधिको रूपमा राखेको थियौँ। मेरो भूमिका चाहिँ त्यहाँ थियो र म फर्स्ट एसल्टको कमान्डर थिएँ। आलोक कमरेड त्यसको होल कमान्डिङमा हुनुहुन्थ्यो। पूर्व सभामुख अग्नि सापकोटाले पनि त्यसको सहायक कमान्डको भूमिका खेल्नुभएको थियो र फिल्डमा फर्स्ट एसल्ट हुन्छ नि, त्यसको कमान्डको जिम्मा चाहिँ मेरो थियो।
त्यो तपाईँले अहिले भनिहाल्नुभयो पूर्व कमान्डर कमरेड आलोक, उहाँले चाहिँ वीरगति प्राप्त गर्नुभयो, शहीद हुनुभएको छ होइन।
हजुर,
तर माओवादीभित्र चाहिँ एउटा वृत्तमा चर्चा थियो उहाँको चाहिँ हत्या गरिएको हो, उहाँ चाहिँ नेतृत्व गर्न चाहिँ अगाडि बढ्दै गर्दाखेरि पार्टीभित्रैबाट हत्या गरिएको हो भन्ने चर्चा पनि छ।
होइन, त्यो हत्या चाहिँ होइन। मैले त्यति बेला पश्चिम नेपाल उहाँको गाममा हत्या भएको मैले सुनेको हुँ। उहाँ एकजना क्षमतावान मान्छे चाहिँ, सृजनशील मान्छे र आँटिलो मान्छे पनि हो। जनतालाई आफ्नो विचार र राजनीतिमा मसिनो गरी कन्भिन्स गर्न सक्ने मान्छे हो। कालान्तरमा उहाँका कतिपय कमजोरीहरू देखा परे। त्यो पार्टी केन्द्रले त्यति बेला समीक्षा पनि गर्यो, छलफल पनि गर्यो र मानिसको जीवनमा कहिले राम्रा पक्षहरू हाबी हुन्छन्, कहिले खराब पक्षहरू हाबी हुन्छन् र उहाँमा देखिएको कतिपय कमजोरीलाई चाहिँ पार्टीले सच्याउनको निम्ति उहाँलाई रूपान्तरणमा कारबाहीको प्रक्रियामा राख्यो। कारबाहीकै दौरानमा सेनाले चलाइरहेको अपरेसनको बेलामा उहाँको शहादत भएको, उहाँको मृत्यु भएको भन्ने चाहिँ आधिकारिक कुरा हो। बाहिर पार्टीले नै नियोजित रूपमा गर्यो भन्ने कुरा चाहिँ त्यो होइन भन्ने लाग्छ है मलाई। त्यो होइन नै, नेताहरूले होइन पनि भन्नुभएको छ र त्यति बेला पश्चिम नेपालमै जिम्मा लिनुभएका कमरेडहरूले पनि त्यो कुरालाई चाहिँ गलत भन्नुभएको छ।
अब यसरी आन्दोलनमा होमिँदै गर्दाखेरि, जनयुद्धमा होमिँदै गर्दाखेरि होइन, तपाईँलाई कतिको याद छ आफ्ना साथीहरू गुमाएको? कतिजना साथीहरू चाहिँ गुमाउनु होला, सहयोद्धा साथीहरू, आफैसँग मोर्चामा हिँडिरहेका साथीहरू, तपाईँकै आँखाले देखेका भनौँ न, तपाईँले चाहिँ तपाईँलाई बचाउनलाई अपिल गर्दा गर्दै होइन, चाहँदा चाहँदै तपाईँले बचाउन नसकेका साथीहरू,
एकदमै धेरै धेरै त्यस्तो र त्यो मध्ये चाहिँ मलाई पहिलो घटना खास गरी 53 साल फाग पौष 19 गते बेथानमा जो हाम्रो पहिलो सफल फौजी लडाइँ थियो, त्यो लडाइँमा हो मैले एकदमै नजिकबाट फर्स्ट टाइम मृत्युलाई देखेको। त्यसो त मानिसहरू बित्दा मलामी जाने, परिवारले झेलेको शोकमा सहभागी हुने त्यो एउटा अनुभव थियो। तर लडाइँको मैदानमा आफू सँगसँगै लडिरहेको सहयोद्धाको मृत्यु शहादत चाहिँ मैले पहिलोपटक बेथानमा देखेको हुँ र त्यसले मलाई भित्रै निकै गहिरो गरी पीडा पनि दिएको थियो। बदला भावले एक ढङ्गले राज्य विरुद्धको सङ्घर्षमा अगाडि बढ्न मलाई प्रेरित पनि गरेको थियो। त्यस्तो थुप्रै त्यस्ता सङ्घर्षको मैदानहरू छन्, त्यो सम्झेर साध्य नै छैन। यता यो हाम्रो खास गरी पूर्वी नेपालमा म पार्टी कामको जिम्मा लिएर आइसके पछाडि त बन्दीपुर लडाइँमा घाइते भएका कमरेडहरूको कुरा, त्यसपछि थुप्रै छन् भनौँ न, पशुपति नगरमा घाइते भएका साथीहरूको कुरा थुप्रै।
सङ्ख्यात्मक हिसाबले चाहिँ कतिजना साथीहरू तपाईँकै आँखा अगाडि सङ्ख्यात्मक रूपमा हेर्दा?
मैले एकदमै नजिकबाट दर्जनौँ साथीहरूलाई पाएको छु, दर्जनौँ कमरेडहरू एकदमै नजिकबाट आफ्नै काखमा आफू सँगसँगै हुँदाहुँदै बचाउने कोसिस गर्दा गर्दै उहाँहरूको शहादत भएको छ।
अब तपाईँ पनि युद्धमा होमिनुहुन्थ्यो होइन, युद्धमा होमिने क्रममा कयौँ साथीहरू पनि घाइते हुनुभयो, त्यो सँगै तपाईँले आफ्नो श्रवण शक्ति पनि गुमाउनु भएको छ।
हजुर,
तपाईँ अलिक कम सुन्नुहुन्छ होइन, यो कहाँको घटनामा के भएको थियो, घटनाक्रम बताइदिनुहोस् न।
हो। त यो चाहिँ हाम्रो 54 सालको कुरा हो। मैले कतिपय अरू साथीहरूसँग पनि सेयर गरेको छु। पिपुल्स वारसँगको एउटा ट्रेनिङ थियो त्यति बेला हामीलाई भाकपा माओवादी बन्यो अहिले PWG भनिन्छ।
हजुर,
उहाँहरूले हामीलाई ट्रेनिङहरूमा, खास गरी प्राविधिक तालिमहरूमा, सैन्य तालिमहरूमा सहयोग गर्नुभएको थियो। त्यो तालिम लिएर फर्किसके पछाडि मैले मेरो मातहतको फोर्सलाई, टुकुडी जो हाम्रो प्लाटुनहरू थिए, स्क्वाडहरू थिए, छापामारहरू, उहाँहरूलाई ट्रेनिङ दिने क्रममा चाहिँ त्यहाँ टेक्निकल्ली प्रब्लम आएर त्यो कारणले भएको विस्फोटमा म परेको हुँ र त्यही घटनाले मेरो स्थिति बनाएको हो।
अब यत्रो सङ्घर्षहरू गर्नुभयो, कति साथीहरूले चाहिँ ज्यान गुमाउनु भएको छ होइन, कतिजना घाइते हुनुभएको छ, तपाईँ आफै पनि घाइते हुनुभएको छ होइन। अब यति हुँदाहुँदै 62-63 जनआन्दोलन नेपालमा सफल भयो। 62-63को जनआन्दोलन पछाडि तपाईँहरू सरकारमा जाने अभियान अन्तर्गत भनौँ न चुनावमा सहभागी हुन बाहिर निस्किनु भयो। त्यस पछाडिको घटनाक्रमले चाहिँ तपाईँहरूको पार्टीको रणनीति अलिक परिवर्तन हुँदै गयो त्यतिखेर।
त्यति बेलाको मलाई के राम्रोसँग याद छ भने लडाइँको मैदानमा हामी आम्ने सामने जस्तो थियौँ कि आर्मीहरू ब्यारेकबाट निस्केर बाहिर आउन नसक्ने, हामी ब्यारेक हान्न जाँदा सफल हुन नसक्ने, फौजी हिसाबले चाहिँ त्यो खालको सन्तुलनको स्थिति थियो। जनमत हामीतिर थियो ठुलो र भूगोलको ठुलो हिस्सामा पनि हाम्रो नै नियन्त्रण थियो। त्यस पछाडि अब त्यो चुनाव बैठकको कुरा हो होइन, प्रचण्ड कमरेडले नयाँ कार्यनीतिहरू केन्द्रीय समितिमा पेश गर्नुभयो, केन्द्रीय समितिले पास गर्यो र अब निर्णायक विजय हासिल गर्ने भनेर हामी काठमाडौँ छिरेको हो। गाउँहरू हाम्रो नियन्त्रणमा आयो, तर गाउँको सत्ता, स्थानीय सत्ताहरू हाम्रो नियन्त्रणमा आयो। केन्द्रीय सत्ता नजितिकन क्रान्ति सफल हुँदैन भनेर केन्द्रीय सत्ता कब्जा गर्ने उद्देश्य, रणनीति र कार्यनीति निर्माण गरेर हामी काठमाडौँ हिँडेको हो।
त्यस पछाडि तपाईँहरू सफल पनि हुनुभयो।
एक हदसम्म हामी सफल भएको। नेपाली जनताले 64को निर्वाचनमा भन्नुहुन्छ भने हामीलाई ठुलो समर्थन दिएको हो, प्रचण्ड बाबुराम कमरेडलाई देश जिम्मा दिएको हो, जनताले हामीलाई ल अबको मुलुकको नेतृत्वको जिम्मा तिमीहरूलाई भनेर सुम्पिएको पनि हो। जनमत जनताले आफ्नो ठाउँबाट गर्नुपर्ने योगदान चाहिँ वारमा पनि गर्नुभएको, ब्यालेट र बुलेट भन्छ नि, ब्यालेट र बुलेटको दुवै सङ्घर्षहरूमा नेपाली जनताले हामीलाई धेरै ठुलो साथ दिनुभएको
तर किन तपाईँहरूले चाहिँ जनताको साथ मनबाट, मतबाट, सबैतिरबाट जनताले साथ दिँदाखेरि पनि तपाईँहरूले जनताले चाहेको, जनताको अपेक्षा पुरा गर्न सक्नु भएन त्यतिखेर? तपाईँहरू जबकि बहुमतको सरकार तपाईँहरूकै बनेको थियो,
हो। बहुमत थियो, हामी प्रत्यक्ष निर्वाचनमा हामी नै ठुलो पार्टीमा थियौँ, बहुमतमा थियौँ। अब पछिल्ला त्यति बेलाका धेरै कुरा कोट्याएर अहिले तिक्तता पैदा गर्नु पनि मलाई त्यति राम्रो लाग्दैन। तर त्यति बेला जनता र मुलुकले माओवादीसँग, मूलत प्रचण्ड कमरेडसँग, बाबुराम कमरेडसँग, हामी पनि भयौँ, फेरि मैदानमा नेतृत्व गरिरहेको लडिरहेको पङ्क्तिमा त हामी पनि थियौँ। होल माओइस्ट मुभमेन्टलाई, होल माओवादी पार्टीलाई र माओइस्ट लिडरसिपहरूलाई जो विश्वास गरेको त्यो विश्वास अनुरूप माओवादीले काम गर्न सकेन। त्यसैको कारणले पार्टी विभाजन आदि इत्यादि सबै आएको कारण त्यो।
कारण त त्यो भयो होइन। त्यति हुँदाहुँदै तपाईँहरूले चाहिँ अब हामी एक ठाउँमा बसेर क्रान्ति गर्न सक्दैनौँ, नेपालमा यसरी क्रान्ति सम्भव हुँदैन भनेर तपाईँहरू विद्रोहमा चाहिँ लाग्ने तपाईँहरूले सोच कहाँबाट बनाउनु भयो, कहिले बनाउनु भयो त्यस्तो रणनीति कि त हामी फेरि पनि सशस्त्र जनयुद्धमा जान्छौँ भन्ने धारणा बनाएर चाहिँ अगाडि बढ्नु भएको थियो?
हजुर, त्यसमा यस्तो हो,
किनकि पार्टी त फुटको सङ्घारमा गयो,
गयो र फुट्यो भने होइन, कमरेड किरणको नेतृत्वमा कमरेड बादल, सिपी गजुरेल, कमरेड विप्लव लगायतको शीर्ष तहको नेतृत्वहरूको ठुलो पङ्क्ति त्यति बेला प्रतिनिधि सभामा रहनुभएका सांसद प्रतिनिधि सभा सदस्यहरूको ठुलो पङ्क्तिसहित हामीले त्यो बेला माओवादीले आफ्नो लक्ष्य छोडेपछि, आफ्नो यात्रालाई गलत दिशातिर मोडेपछि मूलत त्यसको नेतृत्व पङ्क्तिले हाम्रो त्यहाँनिर बहसहरू चल्यो भन्नुहोस् न।
फुट्यो पनि हो।
त्यो बहसले चाहिँ मुलुकलाई नयाँ ढङ्गले नेतृत्व दिनुपर्छ र निकासमा लैजानुपर्छ भनेर बाटोलाई हामीले त्यो दिशातिर सोझ्याएको हो।
तर सुरुमा त तपाईँहरूले पनि हामी अब हतियार उठाउँछौँ, हामी फेरि द्वन्द्वमै जान्छौँ भनेर ठान्नु भएको थियो। फेरि तपाईँहरू द्वन्द्वको बाटो चाहिँ ठिक छैन है, हतियार ठिक छैन भनेर फेरि पछाडि सर्नु भएको छ।
यस्तो हो, सङ्घर्षका दुईवटा स्वरूप हुन्, एउटा शान्तिपूर्ण, अर्को सशस्त्र। सशस्त्र या शान्तिपूर्ण तपाईँले जुन सङ्घर्षको स्वरूप अपनाए पनि त्यो सङ्घर्षको लक्ष्य जनतालाई मुक्ति दिने हुन्छ।
तर जनता त्योसँग सहभागी हुन सक्नुपर्छ, जनतालाई पनि चित्त बुझ्ने हुनुपर्छ, जनताको पनि मन खाने हुनुपर्छ। आज नेपाली जनता कहाँ छन् भन्दा बन्दुकको युद्धमा होइन, गोला बारुद र लडाइँको युद्धमा होइन, हामीले पनि कुनै न कुनै हिसाबले राजनीतिक परिवर्तनमा योगदान गर्न सकौँ न भन्ने नेपाली जनताको ठुलो पङ्क्ति छ। त्यो मिडल क्लासको कुरा गर्नुहोस् या चाहिँ त्यो मजदुर किसानको कुरा गर्नुहोस्, राष्ट्रिय उद्योगपतिहरूसम्म पनि उहाँहरू पनि अहिलेको व्यवस्थासँग सन्तुष्ट हुनुहुन्न। यो व्यवस्थाबाट नयाँ ठाउँमा मुलुकलाई लैजानुपर्छ। मुलुकलाई नयाँ ठाउँमा लैजाने त्यो सङ्घर्षमा हामी पनि सहभागी बन्न पाउन, किन बन्दुकको मात्रै, हामीले पनि कुनै न कुनै योगदान गर्न पाउन भन्ने जनताको ठुलो पङ्क्ति छ। जनताको त्यो ठुलो पङ्क्ति र जनताको त्यो मनोविज्ञान, जनताको त्यो मनोभाव, यो मनोभावना, यो सबै कुरालाई हामीले राजनीतिक कार्यक्रममा समेट्न सक्नुपर्छ, राजनीतिक कार्यदिशामा समेट्न सक्नुपर्छ। त्यस कारणले हामीले बाटोलाई अलिकति नयाँ ढङ्गले बढाउन खोजेका।
फेरि जनताको मनोभाव बुझेर चाहिँ तपाईँहरू अगाडि बढ्ने भन्दा भन्दै पनि सकिरहनु भएको अवस्था देखिएन। तर अहिले पछिल्लो समय फेरि तपाईँहरू पार्टी आफै गठन गरेर होइन उत्पादनमा जोड दिनुभएको छ। के छ यो उत्पादनको तपाईँहरूको समग्रमा आम जनताले बुझ्ने भाषामा बताइदिनुहोस् न।
एउटा चाहिँ हामीले अहिलेको कार्यनीति अब 84मा इन्भल्भ हुने पार्टीलाई दर्ता गरेर भने चुनावको कार्यनीति लिएपछि हो जाने हो, हाम्रो केन्द्रीय समितिले निर्णय नै गरेको छ।
84मा तपाईँहरू चुनावमा सहभागी हुने, भाग लिनुहुन्छ,
हामीले यो कार्यनीति लिएपछि अहिले मिडल क्लासको, मजदुर किसानको ठुलो पङ्क्तिको हामीले चाहेको यहाँबाट होइन मुलुकलाई बदल्न सकिन्छ भने हामीले सङ्घर्षमा सहभागी हुने हामीलाई पनि एउटा अनुकूल वातावरण दिनु पऱ्यो नि त भन्ने जो नेपाली जनसमुदायको मनोभावना छ त्यो मनोभावनालाई सम्बोधन गरेको बुझ्छौँ हामी।
जनतामा जानुहुन्छ।
र अहिले सहरमा गाउँमा जहाँ गए पनि हामीसँगको उहाँहरूको इन्ट्रेक्सन, उहाँहरूसँगको बहस, उहाँहरूको हामीतिरको एट्र्याक्सन, मुभमेन्टमा उहाँहरूको पार्टिसिपेसन, यो सबै कुराले हामी ठिक ठाउँमा छौँ भन्ने साबित गरेको छ एउटा। दोस्रो, जहाँसम्म यो प्रोडक्सनको कुरा छ, हेर्नुहोस् अहिलेको दुनियाँमा कहाँ आयो भने जो आर्थिक हिसाबले सम्पन्न छ, बलियो छ नि, अहिलेको विश्वमा उसैको दबदबा छ। स्वाभिमान पनि उहीसँग छ, स्वाधीनता पनि उहीसँग छ, नेतृत्व पनि उहीसँग छ, होइन? आर्थिक हिसाबले, सैनिक हिसाबले र प्राविधिक हिसाबले अहिलेको दुनियाँमा यो तिनवटा तागत जुन देशसँग छ, जुन शक्तिसँग छ, अहिलेको विश्व नै उसको मातहतमा छ कि। अब आर्थिक पाटो भनेको चाहिँ यो जीवन गुजाराको कुरा मात्र होइन, जीवनको समृद्धिको कुरा, सुखको कुरा, आनन्दको कुरा, मानवीय आवश्यकताहरूको कुरा छ नि, यो धेरै कुरा चाहिँ आर्थिक पाटोमा जोडिन्छ। नेपालमा के भयो भने अहिलेसम्म नागरिकहरूमा जो असन्तुष्टि छ नि, म यहाँ इटहरीमा, म मोरङ बसेँ, पर इलाममा पनि मेरो कतिपय साथीहरूसँग भेट भयो, झापामा कतिपय साथीहरूसँग छलफल भयो, नागरिकहरूसँग पनि उहाँहरूको कुरा पनि कस्तो छ भने राजनीतिक परिवर्तन भए होइन, सरकारको परिवर्तन या व्यवस्थाको परिवर्तन जे भने पनि भयो, तर नागरिकको भान्सामा परिवर्तन भएको अनुभूति चाहिँ अहिलेसम्मको राजनीतिक आन्दोलनहरूले दिन सकेन। त्यसको कारण भनेको राजनीतिक पार्टीहरूसँग आफ्नै राजनीतिक आर्थिक कार्यक्रम भएन कि आर्थिक हिसाबले मुलुकलाई कसरी आत्मनिर्भर बनाउन सकिन्छ, मुलुकलाई कसरी समृद्धितिर लैजान सकिन्छ भन्ने कुरा चाहिँ न त्यो काङ्ग्रेसले गर्न सक्यो, न त्यो एमाले गर्न सक्यो। भयो कस्तो भने यहाँ नेता एउटा सीमित जमात अनि उनका आसेपासे चाहिँ धनाढ्यमा बढ्दै जाने होइन, राष्ट्रिय उद्योगपतिसम्म मध्यम वर्गसम्म चाहिँ कङ्गाल पल्टँदै जाने, राजनीतिक पार्टीहरूले त्यसलाई संरक्षण गर्नुपर्ने ठिक उल्टो भयो, तिनको शोषण गर्ने जस्तो भयो। भनेपछि हामीले अहिले प्रोडक्सनको अथवा उत्पादनको जो कार्यक्रम ल्याएका छौँ त्यसको पछाडि हाम्रो अलि लामै छ। हामीले नयाँ आर्थिक नीति, नयाँ आर्थिक दृष्टिकोणको बारेमा पनि छलफल गरेका छौँ। स्वामित्व सम्बन्धी जो नीतिगत रूपमा विगतका मान्यताहरू थिए त्योभन्दा नयाँ मान्यता, एकीकृत स्वामित्वको मान्यता पनि हामीले अगाडि सारेका छौँ। त्यो मान्यता अन्तर्गत अहिले हाम्रो छलफल कहाँ छ भने पार्टी आत्मनिर्भर नभइकन उसको राजनीति आत्मनिर्भर हुँदैन। कुनै पनि पार्टी, कुनै पनि राजनीतिज्ञ, कुनै पनि सङ्घ संस्था आफ्नै आत्मनिर्भर अर्थतन्त्र बिना उसले बोकेको राजनीति आत्मनिर्भर, स्वाभिमान, स्वतन्त्र हुन सक्दैन।
अहिले तपाईँहरूले त काठमाडौँमा सी पसल भनेर पनि सञ्चालन गर्नुभएको छ, सी व्यापार केन्द्र होइन, त्यो देशभरि चलाउने अभियान पनि होला तपाईँहरूको, के छ अभियान अनि त्यहाँ चाहिँ के के पाउँछ, कसरी व्यापार गर्नुभएको छ, कि तपाईँहरूले खरिद गरेर त्यही बजार मूल्यभन्दा थोरै, आफूले खरिद गरेको मूल्यभन्दा थोरै अलिकति महँगो र बजार मूल्यभन्दा अलिकति कम नाफा खाएर बेच्ने हो कि सिधै किसानबाट खरिद गर्नुहुन्छ कि हजुर कि आफ्नै उत्पादन मात्र लानुहुन्छ कि?
हजुर, सी व्यापार केन्द्र, हजुर हो, हजुर, होइन, यस्तो छ। मैले हजुर, मैले अघि उत्पादनको कुरा गरेँ नि। पहिलो चाहिँ हो आफ्नै पहिलो चाहिँ हामीले पार्टी, नेता, कार्यकर्ता सबै श्रममा जोडिने, उत्पादन कार्यमा जोडिने र पार्टीलाई आत्मनिर्भर बनाउने, चन्दा मागेर होइन, होइन, दलालहरूसँग मालिकहरूसँग हात पसारेर पार्टी चलाउने सहयोग मागेर होइन, आफ्नै श्रमबाट आफ्नै पौरखबाट पार्टी सञ्चालन गर्ने र पार्टी नेता कार्यकर्तालाई आत्मनिर्भर बनाउने, क्रमशः जनता र मुलुकलाई पनि आत्मनिर्भर बनाउने यो नीति अन्तर्गत हामीले उत्पादनका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यसले हाम्रो 2 वर्ष भयो। अहिले 2 वर्षमा आउँदाखेरि महासचिवले राख्नुभएको 3 वर्षको टार्गेट हो, सेन्ट्रल कमिटीमा हाम्रो छलफल भएको। 2 वर्ष पुरा नहुँदा नहुँदै हाम्रो पार्टीको एउटा लेभल चाहिँ अहिले आत्मनिर्भरतातिर गएको छ। ठुल्ठुला आन्दोलनहरू सङ्घर्षको बेलामा शुभेच्छुकहरूसँग सहयोग माग्ने कुरा, अनुरोध गर्ने कुरा एउटा भयो, तर हामीलाई 2 छाक भात खानको निम्ति होइन, एक सरो एक आङ कपडा लाउनको निम्ति, हामीलाई वरपर गर्नुको निम्ति अहिले चन्दा माग्नुपर्ने स्थितिमा हाम्रो पार्टी छैन। अब यो हो।
सुनसरीमा पनि अभियान चलाउनु भएको छ,
अब जहाँसम्म तपाईँले पसलको कुरा गर्नुभयो, यसपालि यो व्यापारको कुरा पनि हाम्रो कस्तो भने कृषिले पार्टीलाई पनि मुलुकलाई पनि आत्मनिर्भरतातिर लिएर जान्छ। समृद्धि हासिल गर्ने भने उद्योग र व्यवसायमै जोडिनुपर्छ। त्यसैले अहिले हाम्रो पार्टीको चाहिँ आत्मनिर्भरताको कुरा मात्रै छैन, क्रमशः पार्टीलाई समृद्धिको दिशातिर पनि लिएर जानुपर्छ, आर्थिक हिसाबले सम्पन्नताको दिशातिर पनि लिएर जानुपर्छ। भनेपछि त्यसको निम्ति के गर्ने भन्दा सुरुमा चाहिँ आफ्नै उत्पादन जो अहिले हामी आफैले मात्र उपभोग गरेर सकिन्न, त्यो एउटा व्यापारिक केन्द्र मार्फत बिक्री गर्ने र नागरिकहरूलाई प्रत्यक्ष अनि सुलभ दाममा हामी उत्पादन गर्छौँ र हामीले नै नागरिकहरूको जनतासम्म त्यसलाई बिक्रीको व्यवस्था गर्छौँ भने बिचमा कुनै मार्जिन राख्नु परेन नि त, बिचमा कुनै बिचौलिया राखेर व्यापार गर्नु परेन। त्यसो हुने बित्तिकै के हुन्छ भने सस्तोमा हो, हजुर, सस्तोमा पनि सुलभ मूल्यमा पनि त्यसपछि स्वस्थ खानेकुरा चाहिँ हामीले नागरिकसम्म पुर्याउनुपर्छ भन्ने नीति अन्तर्गत हामीले उत्पादन यो अहिले अरू व्यवसायहरूसँग लिने त्यसपछि गर्ने भन्ने हाम्रो छैन।
कि किसानदेखि उपभोक्तासम्म भनौँ न,
एकाध केही आइटमहरू चाहिँ त्यस्तो हुनसक्छ हो।
उत्पादनको नीति बढाउनु भएको छ, जसरी भए पनि उत्पादनमा चाहिँ सबै लाग्नुपर्छ भन्ने धारणा तपाईँहरूको।
अहिले चाहिँ हाम्रो आफ्नो प्रोडक्सनको कुरा छ होइन, त्यसमा केही चाहिँ कतिपय किसानहरूले जो उत्पादन गर्नुभएको छ, किसानहरूले उत्पादन गर्नुभएको थोरै मात्रै त्यस्तो छ, नभए हामीले चामल भयो, मह भयो, त्यसपछि तोरी भयो होइन। अब आलु यसपालि हामीले 50 बिघाभन्दा बेसीमा लगाएका छौँ, लगभग फागुनमा हाम्रो खन्ने सिजन आउँदैछ। लगायतका कैयौँ लगभग हामी 30 आइटम जस्तो लाग्छ मलाई, 20वटा कि 30वटा छ हामीसँग। ती आइटमहरू चाहिँ हामीले एकदम सुपथ मूल्यमा काठमाडौँको व्यापार केन्द्र मार्फत बिक्री गरेका छौँ। पछि चाहिँ यसलाई देशव्यापी रूपमा हामी विस्तार गर्छौँ।
अहिले यो उत्पादनको नीति त भइहाल्यो तपाईँहरूको पार्टीको होइन।
हजुर,
अब तपाईँहरूले अहिलेको राजनीतिक अवस्था, देशको बदलिँदो राजनीतिक परिवेश, यसलाई कसरी निहाल्नु भएको छ, कसरी लिइरहनु भएको छ? अब देश यसरी नै चल्यो भने हाम्रो देश कहाँ पुग्ला?
यो त एकदमै अँध्यारो चित्र जस्तो आउँछ कि अहिले तपाईँले भन्नुभएको कुरा सुन्दा। कुनै पनि राजनीतिक पार्टीका शीर्ष तहका नेताहरू, संस्थाहरू नागरिकलाई कसरी सुख र सुविधा दिने भन्नेतिर छैन कि। तपाईँले सदनमै हेर्नुभयो भने होइन, आज ओली कमरेड प्रधानमन्त्री हुनुहुन्छ, मेरो सरकार ढल्दैन, त्यो बाहेक उहाँको अर्को प्रतिपक्षी के भन्छ, तेरो सरकार टिक्दैन। अब ओलीले के गर्नुहुन्छ कि काम, कहिले जाने ठेगाना छैन बिचरा होइन। अब यो अरूको लङ्गोटी लिएर अथवा अरूको बैशाखी टेकेर सरकार सञ्चालन गर्नुपर्ने भएपछि राजनीति त अस्थिर हुने पनि, केन्द्रको राजनीति मात्र होइन, प्रदेशको राजनीति पनि अस्थिरतामा छ, केन्द्रीय सङ्घ पनि अस्थिरतामा छ, प्रदेश पनि अस्थिरतामा छ। जब अस्थिरताको बिचमा मन्त्रीहरूले कसरी काम गर्छ होइन? स्थिर मानसिकता भने म 5 वर्षमा यो गर्छु होइन, 5 वर्षमा 1 2 3 4 यो गर्छु भने मन्त्रीले प्लानिङ गर्छ नि, प्रधानमन्त्रीले प्लानिङ गर्छ नि। अहिले उहाँहरूलाई त्यो अवसरै छैन, पहिलो कुरो। दोस्रो कुरो, नेपालका नेताहरू, पार्टीहरू जनताको दैनन्दिनीसँग जोडिन चाहिँ तयार भएनन्। कतिपय छन् इमान्दार मान्छेहरू, काङ्ग्रेस, एमाले सबै पार्टीमा छन्, माओवादी त हाम्रो आफ्नो कुरा छँदैछ होइन, तर इमान्दारहरूको त्यहाँभित्र कुनै हिसाब किताब नभए जस्तो के, दलालहरूसँग जसले घाँटी जोड्न सक्छ, जसले विदेशीको आशीर्वाद पाउन सक्छ, मन्त्री पनि उही होला जस्तो, आर्थिक हिसाबले सम्पन्न पनि उही बन्ला जस्तो होइन, पार्टीमा पनि उही हाबी होला जस्तो के भयो। र हेर्नुहोस् अहिलेसम्मको विडम्बना के हो भने पञ्चायत विरुद्धको लडाइँको कुरा गर्नुहोस् या चाहिँ राजतन्त्र विरुद्धको सङ्घर्षको कुरा गर्नुहोस्, यति ठुलो बलिदान गरे जनताले होइन, सडकमा सङ्घर्षमा जनताले ठुलो साथ दिएको नि, तर जनताले दिएको साथमा राजनीतिक पार्टीका नेताहरूले जो प्रतिबद्धता जनताको बिचमा गरे नि, जो सपना बाँडे नि, सत्तामा पुगेर जनताको सेवा गर्ने ठाउँमा आएपछि चाहिँ नेताहरूले सपना पनि भुले, बाचा पनि तोडे र आफ्नो समृद्धितिर भनौँ न, अब यस्तो कि यहाँ त काण्डै काण्ड, यति धेरै काण्डहरू छन्, त्यो भने पनि साध्य छैन। कसरी सक्या जस्तो लाग्छ कि मलाई त। एमाले पनि क्रान्तिकै बिचबाट आएको नि, काङ्ग्रेसले गरेको बलिदान सामान्य छ र हामी माओवादी त हजारौँको कुरा, सामान्य 1 200 2-4 हजारको कुरा होइन नि, यत्रो ठुलो बलिदानबाट आएको पार्टीहरूले सत्तामा पुगेपछि जनतालाई सेवा गर्नुको सट्टा आज युवा बेचेर खाने ठाउँमा गएको छ कि सरकार।
हो, अहिलेको अब यो सरकारलाई चाहिँ कसरी हेर्नुहुन्छ, कसरी लिनुहुन्छ, अहिलेको सरकार कस्तो लाग्छ तपाईँलाई?
अनि अहिलेको सरकार त हेर्नु न जनताप्रति उत्तरदायी छ होइन, न जनताको समस्या सुन्छ योले, न राष्ट्रलाई आर्थिक समृद्धितिर लैजानुपर्छ भन्ने कार्यक्रम छ योसँग।
केही छैन। म त के देख्छु भने दिन कटाउने मानो पचाउने भन्छ नि हाम्रो गाउँघरमा होइन, जति महिना मन्त्रीमण्डलमा बसिन्छ त्यो बेलासम्म कसरी सोहोर्ने। उदाहरणको निम्ति हामीले हेर्ने भने 3-4 महिना अगाडि हाम्रो सिमेन्टको भाउ प्रति बोरा 400 होइन, अलि ओपिसीको 400 चान्चुन थियो, अहिले कहाँ पुग्यो?
400 थियो
800 900मा पुग्यो। अहिले निर्माणको समय हो नि, नागरिकहरू भनिरहेका छन्, व्यवसायीहरू भनिरहेका छन्, तर सरकार कानमा तेल हालेर बस्छ।
हो,
किन? त्यही सिमेन्ट 4 महिना अगाडि 3 महिना अगाडि 400मा बेच्न सक्ने, अहिले 800मा बेच्न नबेचिकन फाइदा नहुने भने के त?
400।
त्यहाँ त कोही न कमिसनको कुरा छ, लेनदेनको कुरा छ। चुनावमा यी ठुल्ठुला व्यवसायीहरूले नेताहरूलाई नजराना चढाएका छन्, नेता बोल्नै सक्दैन नि त, सरकारले हस्तक्षेप गर्नुपर्ने होइन। यहीँ हेर्नु, अस्ति यहाँ मोरङमा कुराकानी भयो साथीहरूसँग होइन, जोगबनी उता पुरा धुमधाम छ दाइ, हाम्रो चाहिँ विराटनगर पुरा सुनसान छ भन्नु। महँगी यस्तो छ कि यति अचाकली कर बढेको छ कि होइन, त्यही भन्सारमा कागजभित्र पारिपट्टि तपाईँले 800-900मा पाउने गाडी, 8-9 लाखमा पाउने गाडी यहाँ 35-36मा। यति ठुलो दोहन छ नि, यति ठुलो शोषण छ, यति ठुलो लुट छ, करको मार यसरी थोपरेको छ, अनि त्यो करमा मन्त्री भ्रष्टाचार गरिरहेको छ होइन। कहिले 70 करोडको कुरा पनि तपाईँले सुन्नुभएको छ, गिरी काण्डै काण्ड के, यतिसम्म कि नेपालीलाई भुटानी बनाएर बेच्ने ठाउँसम्म नेपालको पार्टी र नेताहरू मन्त्रीहरू पुग्यो भनेपछि यी नेताहरूले के
त्यसो भए यो काण्डै काण्डको सरकार भन्न खोज्नुभयो तपाईँले?
हजुर
त्यसो भए यो काण्डै काण्डको सरकार भन्न खोज्नुभएको
हो होइन? उहाँहरूसँग त मलाई लाग्छ एउटा उहाँहरू अस्थिर हुनुहुन्छ, कहिले ढल्छ ठेगान छैन, त्यस कारणले स्थिरतापूर्वक सोच्ने फुर्सदै छैन पहिलो कुरो उहाँलाई। दोस्रो नेपालमा कस्तो भयो भने पञ्चायतमा पनि थियो त्यो, तर बहुदल आगमन यता नेताहरूको दिमागमा आएको म कस्तो देख्छु भने सत्तामा पुग्ने भनेको मस्ती गर्ने होइन, कमिसनको मार्फत चाहिँ धन सम्पत्ति जोड्ने र सम्पन्न जिन्दगी बाँच्ने, त्यो बाहेक के गरेर भन्नु त? मैले एकदम प्र्याक्टिकल्ली हेर्दाखेरि नि म धेरै नेताहरूको अहिले काठमाडौँमा ठुल्ठुला महल देख्छु, कसरी आउँछ काठमाडौँ? म त्यहीँ जन्मेको हुँ हेर्नु, काठमाडौँमा मलाई मेरै पुर्खौली जमिन बेचेर पनि घर बनाउनु गाह्रो छ कि मलाई, म त्यहीँ जन्मेको हुँ। अब त्यहाँ एक आना जमिन नभएको मान्छेले आज बङ्गलाका बङ्गला ठडा छ, करोड अरबमा पुगेको छ। तपाईँले हेर्नु, म कोही पार्टी विशेषलाई मैले गाली गर्न खोजेको होइन, तर त्यहाँ भएका एकाथरी नेता र कार्यकर्ताको चरित्र यस्तो छ कि होइन, करोडपतिमा अरबपतिमा उसले कसरी ल भन्नुहोस्, तिनको न कुनै उद्योग छ, न तिनको कुनै व्यवसाय छ, न कुनै व्यापार गरेका छन्, गरेको राजनीति हो, बनेको मन्त्री र प्रधानमन्त्री हो, त्यो कहाँबाट आयो त?
कहाँबाट आयो होला त्यत्रो सम्पत्ति? कहाँबाट कमायो होला त? तपाईँहरूले के आकलन गर्नुभएको छ होइन?
होइन, यो त ढुकुटीमा लुट हो, राज्यको ढुकुटीमा लुट, कमिसन, यहीबाट त हो।
तपाईँहरू त राजनीतिक वृत्तमा त्यो चर्चा पनि हुन्छ होला।
त्यो कुरा चाहिँ म 100% ग्यारेन्टी गरेर भन्न सक्छु, किनभने मलाई थाहा छ नि त्यहाँ जन्मिने जनताको जीवन कस्तो छ र कसरी बाँचिन्छ जीवन भन्ने कुरा कसरी आयो। त्यो सबै आउनुको पछाडि त राज्यको ब्रह्मलुट नगरेको भए, अनि लाउडा काण्ड, यो धमेचा काण्डदेखि लिएर होइन अहिले वाइट बडी काण्डसम्म, अहिले उयो के अरे हाम्रो गिरिबन्ध काण्ड, काण्डै काण्डमा अरबौँको लुट भयो, अरबौँको ढुकुटी स्वाहा भएको छ। अनि उसले उसलाई गाली गर्छ, उसले उसलाई गाली गर्छ होइन। अब अहिले त कस्तो भएको छ भने विदेश गएका युवाहरूले पठाएको रेमिट्यान्समा त्यहाँ पनि कर, त्यहाँ पनि रियाल काटिरहेको छ भने यस के छैन,
जनतालाई चाहिँ के गर्दा पनि सुख छैन, न पञ्चायतकालमा सुख थियो, न राज संस्था हुँदाखेरि सुख थियो, न गणतन्त्र आएपछि जनतालाई सुख छ।
भएन। यो दुर्भाग्य हो हाम्रो, यो विडम्बना पनि हो हाम्रो। त्यो अहिलेको स्थिति चाहिँ यो हो कि यो सङ्कटमा मान्छेहरूको जीवन यसरी रुमलिएको छ नि।
अब यो गणतन्त्रको विकल्प के हुन सक्ला त?
होइन, त्यही भएर यो यस्तो सङ्कटपूर्ण छ नि, यसलाई हामीले नबदली हुँदै हुन्न। हेर्नुहोस्, यस्तोको निरन्तरता अबको केही दशक नेपालमा गयो भने नेपाल रहन्छ कि रहन्न भन्ने प्रश्न मान्छेहरूको मनमा उब्जिया छ नि होइन। नेपालको स्थिति यस्तै रहन्छ कि अर्कै आतङ्क या अर्को द्वन्द्वतिर नेपाल जान्छ भन्ने कुरा चाहिँ भन्न सकिन्न होइन। अहिले नै भनिहाल्नु उचित पनि हुँदैन। तर यो यसले एउटा के चित्र देखाउँछ भने अँध्यारो भविष्यतिर ब्ल्याक होलमा चाहिँ भन्छ नि वैज्ञानिकहरूले, अब अहिले त्यो ब्ल्याक होलको बारेमा पनि आइन्स्टाइनले नयाँ के सरी हकिन्सले नयाँ खोज गरे होइन, त्यहाँ पस्या जस्तो हुने जस्तो देखिन्छ कि एउटा अँध्यारो दुलोमा नेपाल छिरिरहेको जस्तो, अँध्यारो भविष्यतिर नेपाली जनताको जिन्दगी बर्बाद भइरहेको जस्तो अहिले छ। यसलाई हामीले नयाँ ठाउँमा लैजानको निम्ति हाम्रो भनाइ के छ भने नेपालका सबै राजनीतिक पार्टीले नयाँ ढङ्गले बहस गरौँ होइन। राजनीति जनताको निम्ति हो भने, आर्थिक हिसाबले जनता र मुलुकलाई आत्मनिर्भरता र समृद्धि दिने हो भने ल आउनुहोस्, हामीले अहिलेको पोलिटिकल सिस्टमबाट त भएन नि, भयो र नभएको कुरा त यो मैले भनेको कुरा होइन, तपाईँले गर्नुभएको क्वेसनमा यो त एमालेलाई समर्थन गर्ने एमालेकै कार्यकर्ता भनिरहेको छ, भोटर्स भनिरहेको छ, काङ्ग्रेस पार्टीको सरकार छ अहिले, काङ्ग्रेसकै भोटर्स क्याडर्स भनिरहेको छ। अहिले सबै पङ्क्तिले के भनिरहेको छ, अहिलेको राजनीतिक प्रणालीबाट चाहिँ मुलुकले निकास पाउँदैन। त्यसले हामीले के भन्यो भने यसको निकास भनेको अहिले दलाल पुँजीवादी गणतन्त्र छ, यसलाई समाजवादमा लैजाउँ। सबै पार्टी समाजवाद भन्छन्, काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद, हामी कम्युनिस्टहरू सबै समाजवादी नै हौँ होइन। अब राप्रपा पनि राष्ट्रिय समाजवाद भन्छ कि अहिले, रविजीहरू पनि स्वतन्त्र समाजवादको कुरा गरिराख्नु भएको छ।
त्यसै देशमा समाजवाद चाहिएको छ, गणतन्त्रको विकल्प समाजवाद,
हो, समाजवाद, गणतन्त्र भयो, गणतन्त्रलाई समाजवादी गणतन्त्रमा बदल्ने होइन। अहिलेको राजनीतिक सङ्कटको निकास भनेको समाजवाद हो राजनीतिक हिसाबले। त्यसको निम्ति के हुनुपर्छ होइन, हामी माओवादीहरू एक ठाउँमा आउनु पर्यो होइन, कम्युनिस्टहरू एक ठाउँमा जुट्नु पर्यो, सच्चा लोकतन्त्रवादीहरू एक ठाउँमा आउनु पर्यो, देशभक्तहरू एक ठाउँमा आउनु पर्यो। यो पोलिटिकल्ली यो चारवटा फोर्सेसहरू एक ठाउँमा आउनु पर्यो। क्लासको हिसाबले मजदुर, किसान, मध्यम वर्ग र राष्ट्रिय पुँजीपति वर्गसम्म एकै ठाउँमा आउनु पर्यो। समुदायको हिसाबले खस आर्यन, आदिवासी जनजाति, मुस्लिम, मधेसी, श्रमिक समुदाय सबै एक ठाउँमा आउनु पर्यो र समाजवादको निम्ति तयार हुनु पर्यो। पोलिटिकल्ली त्यहाँ जानुपर्छ हामी राजनीतिक हिसाबले। आर्थिक रूपमा मुलुकलाई आत्मनिर्भरतातिर लिएर जाने नयाँ कार्यक्रम चाहिन्छ अनि क्रमशः हामी समृद्धितिर जान सक्छौँ। उद्योग धन्दा, कल कारखाना हेर्नुहोस्, के गर्ने छैन भनौँ नेपाल। मलाई त कस्तो लाग्छ भने हामी अहिले के हाम्रो पार्टीले त गर्दाखेरि हामी यत्रो सङ्ख्यामा गर्न सकिरहेको छौँ भने राज्य नै लाग्यो भने तपाईँलाई थाहा छ नि कृषि के हाम्रो यो कृषि क्षेत्रको तथ्याङ्कले के भन्छ, नेपालमा 6 करोड मानिसलाई खान पुग्ने अन्न वार्षिक उत्पादन गर्न सक्छौँ हामीहरू होइन। अहिले हामीलाई 3 महिना पनि खान पुग्दैन। त्यसो त हामीसँग लगभग 0.75 करोड मान्छे देश बाहिर छन्।
जसले रेमिट्यान्स पठाइरहेछन्।
ल भन्नु, रेमिट्यान्स दैनिक 4 अर्ब रुपियाँ आउँछ, मन्थली 120 अर्ब नेपालमा रेमिट्यान्स भित्र राखेको छ। तर हामीलाई गरिबीले छोडेको छैन, हामीलाई सङ्कटले लहर्न छोडेको छैन भने यो स्थितिमा यदि हामीले कृषिलाई आधुनिकीकरण गर्ने होइन, कृषिलाई वैज्ञानिक बनाउने र कृषि क्षेत्रमा मात्र हामीले राम्रो मेहनत गऱ्यौँ भने हामीले दुई छाक खाना हाम्रो भाइहरू न अफ्रिकाको जङ्गलमा दौडिनुपर्छ न अरबको मरुभूमिमा धाउनुपर्छ, पर्दैन नि त। मलाई लाग्छ एक वर्षको बजेटको एउटा ठुलो हिस्सा हामीले कृषिमा लगानी गर्ने भने त्यहाँ लाखौँ रोजगारी सृष्टि गर्न सकिन्छ। दुई छाक खाना विदेश जानु पर्दैन। खानै लाउने कुरा तपाईँसँग भएपछि अनि हामी आर्थिक समृद्धितिर जान सक्छौँ नि। फर इक्जाम्पल, मैले त्यहाँ एउटा प्रोग्राममा पनि भने अघि नै होइन, पञ्चायतकालमा हो, बबैको नदी किनारमा कपासको खेती हुन्थ्यो, किसानले कपास बेचेर पैसा कमाउँथे, त्यो कपास धागो कारखानामा आउँथ्यो बुटोलमा, त्यहाँको मजदुरले पैसा कमाउँथ्यो, त्यो आउँथ्यो हेटौँडाको कपडा कारखानामा, त्यो कपडा हामी नेपाली प्रयोग गर्थ्यौँ। थुप्रै यस्ता उदाहरणहरू छन्। बेकरी कागज कारखानाको क्वालिटी त साउथ एसियामा टप लेभलको थियो। पञ्चायतमा सीमित स्रोत र साधन हुँदा त त्यो गर्न सक्थ्यो भने आज हामी के गर्न सक्दैनौँ भन्नुहोस् त?
प्रविधिको युग छ त्यसमाथि।
होइन, प्रविधि सबै कुरा छ के यो सबै पाटोबाट टुरिज्मकै कुरा गर्नुहुन्छ भने होइन, बुद्ध यहीँ जन्मेको, पशुपतिनाथ यहीँ छन्, हामी वार्षिक करोडौँ पर्यटकहरूलाई भित्राउन सक्छौँ, हामी खरबौँ त त्यहीँबाट कमाउन सक्छौँ। नेपालको नदीनाला होइन, ब्राजिल पछाडि हामी सेकेन्ड पोजिसनमा छौँ भनिन्छ, लगभग लाखौँ मेगावाट विद्युत हामी प्रडक्सन गर्न सक्छौँ हाम्रो।
तर नेपालमा उत्पादन भएर पनि नेपालले आफूले सुरुमा प्रयोग गर्नुभन्दा अगाडि चाहिँ अन्य मुलुकलाई बेच्ने अवस्था छ।
हजुर हो, अहिले हेर्नु हामी सस्तोमा बेच्छौँ, उताबाट महँगोमा बिजुली किन्छौँ। यस्तो बुद्धि छ क्या हाम्रो सरकारको। मैले भन्नु खोजेको यो सबै सम्भावनाहरू छन्। त्यसैले कृषिमा मुलुकलाई कृषि उत्पादनबाट मुलुकलाई आत्मनिर्भरतातिर लिएर जाने, त्यसपछि स्वास्थ्य र शिक्षाको जिम्मा राज्यले लिने, केही गर्छु भने नागरिकहरूलाई राज्यले ऋण दिने। अहिले कस्तो गरिरहेको छ राज्यले हेर्नुहोस् त होइन, बैङ्कहरूको ठगी, सहकारीको ठगी, मिटर ब्याजीको ठगी, लघुवित्तको ठगीले मान्छे त जिउँदै संसद भवन अगाडि जलेर मरिरहेको छ नि, मान्छे जिउँदै आत्महत्या गरिरहेको छ। हामीले भनेको समाजवादमा नि, नेपाली विशेषताको समाजवादमा तपाईँ हामी जान पायौँ, हामी सबै सहमत भयो भने राज्यले के गर्छ भने युवाहरूलाई इन्भेस्ट गर्ने, लगानी गर्ने र उसले उत्पादन गरेको सामान राज्यले खरिद गर्ने, व्यापक बजारको व्यवस्था राज्यले गर्ने। कसले गर्दैन? नेपालमा तपाईँको 101 प्रतिभा नभएको होइन नि, उहाँ अमेरिकाको नासामा काम गर्ने वैज्ञानिकले नेपाल आएर काम गरोस् त होइन, हार्वर्ड विश्वविद्यालयमा पढाउने प्रोफेसर यहाँ आओस् त, संसारभरि थुप्रै भनौँ न, सब यो माइक्रोसफ्ट लगायतका थुप्रै कोही कतिजना भन्नुहोस्, ती सबै दक्ष जनशक्ति हामीले भित्राउँदा हामीलाई धेरै दशकै लाग्दैन।
अनुसन्धानका विषयहरू त नेपालमा थुप्रै छन्।
केही वर्षमा मलाई के लाग्छ भने एक वर्षमा हामी एउटा यस्तो फाउन्डेसन खडा गर्न सक्छौँ नि, 2 3 4 5 मा पुग्दा हामी अर्कै गर्न सक्छौँ। अब अहिले के भयो भने हाम्रा नेताहरू त 30 वर्षदेखि नेपालको शासन सत्ता तिनको हातमा छ, अझै गर्छु भन्छ। अझ अहिले होइन बहालवाला प्रधानमन्त्री के भन्नुहुन्छ, हामीले अहिले सकेनौँ, 84मा बहुमत दियौँ, 84 पछि समृद्धि। गर्नेले त एकै वर्षमा गर्छ, 6 महिनामा देखाउँछ। यही तपाईँको हर्कजीकै कुरा गरौँ न होइन, तपाईँहरूको धरानको उहाँका कैयौँ अँध्यारा उज्याला पक्षहरू छन्, सकिने रहेछ नि त। एउटा मान्छेले कोसिस गर्दाखेरि त्यति सक्छ भने पुरै राज्यलाई आयो भने सक्दैन। एक वर्षमा एउटा मान्छेले एउटा स्तरको परिणाम दिन सक्छ भने उहाँहरू त 46देखि अहिलेसम्म कन्टिन्यू सत्ता त उहाँहरूले 30-35 वर्षदेखि सत्ताको बागडोर सम्हालेकाहरूले सक्नुहुन्न, सक्नु भएन।
त्यसो भए तपाईँ बालेन हर्क साम्पाङहरूको साथमा हुनुहुन्छ।
होइन, त्यो होइन, त्यो कुरा गलत हो। बालेनजीको त अझ अर्को कुरा छ, तपाईँले काठमाडौँको कथा सुन्नुभयो भने त अझ डरलाग्दो छ होइन। त्यहाँ चाहिँ त्यहाँको प्रहरी अफिसरहरूको कुरा हो कि मसँग भेट हुँदा उहाँहरूले भन्नुभयो बालेनले फुटपाथका मान्छेलाई लखेटेपछि 40 कटेका धेरै महिलाहरू देह व्यापारमा लाग्यो, त्यहाँको प्रहरीको रेकर्ड भयो।
लगभग चाहिँ 1,20,000 भन्दा विद्यार्थीहरू काठमाडौँबाट विस्थापित भए। धुलो धुवाँ खाएर व्यापार गर्न कोही पनि नेपाली तयार हुने, यहीँ गर्छु म, यहीँ केही गर्छु भने बालेनले कुनै उ दिन सकेन। दिए त बालेनले विकल्प नदिकन मान्छेलाई लखेट्ने मिल्छ? धपाए बालेनले, काठमाडौँको कलेजहरू बन्द भए, लाखौँ मानिस चाहिँ विदेश पलायन भए। विकल्प दिनु पर्थ्यो नि पहिला, होइन? सुकुम्बासी बस्तीमा गएर डोजर चलाउँछ नि भने यो तरिका त होइन।
त्यसो भए त
उहाँलाई त जनताको न किसानको दुःख मतलब छ, होइन, न मजदुरको कथा व्यथा मतलब छ, न सुकुम्बासीको पीडा थाहा, केही पनि थाहा छैन। उहाँहरू त एउटा क्लासबाट आउनु भएको छ, अप्पर क्लासलाई खुसी पार्ने ठिक छ, सांस्कृतिक राजधानी भनौँ, सांस्कृतिक सहर भनौँ काठमाडौँलाई, काठमाडौँको सभ्यतालाई जीवित राखौँ, सिँगारौँ, यो कुरा सही छ। तर त्यहाँ बाँचेका मान्छेको जिन्दगीलाई त बर्बाद पार्नु भएन नि।
त्यो त तपाईँले अब यो अहिले हामीले हर्क साम्पाङको विषयवस्तु उठान हुँदै गर्दाखेरि हामी पूर्वीबाट पश्चिम नेपाल पुग्यौँ, पूर्वको धरान उपमहानगरपालिका हुँदै काठमाडौँ महानगरपालिका पुग्यौँ र यहाँ दुवैजनाले चाहिँ उम्मेदवार बन्दाखेरि चुनाव चिन्ह लौरो लिएर स्वतन्त्र रूपमा उठ्नु भएको थियो।
विकास निर्माण भनेको नागरिकको जीवनमा समृद्धि आउनुपर्छ। हजुर हजुर हजुर।
एउटै चुनाव चिन्ह लिएको उम्मेदवारहरू जो स्वतन्त्र उठ्नु भएको छ उहाँहरूले जित्नुभयो होइन। त्यस पछाडि उहाँहरूको कामलाई चाहिँ, दुईजनाको कामलाई चाहिँ तपाईँहरूले विशेष गरी तपाईँले माइला लामाले त्यसलाई मूल्याङ्कन गर्नुपर्दा उहाँहरूलाई चाहिँ उहाँहरूको बारेमा भन्नुपर्दा कसरी भन्नुहुन्छ दुईजनाको मूल्याङ्कनमा?
होइन, पहिलो कुरा चाहिँ उहाँहरूको इन्ट्री छ नि, उहाँहरूको इन्ट्री भनेको विद्यमान राजनीतिक पार्टी र नेताहरूको असफलताको निराशाको परिणाम हो। फर्स्ट नम्बर हामीले यसरी बुझ्नुपर्छ। बालेनजीहरूले राम्रो गरेर, हर्कहरूले राम्रो गरेर, उहाँहरूले ठुलो योगदान र त्याग गरेका कारणले उहाँहरूले त्यो मत पाउनुभयो, त्यो that is रङ, त्यो चाहिँ सही होइन। किन एमाले पनि केही गरेन, काङ्ग्रेसले केही गरेन, माओवादीले के गर्ला भनेको माओवादीले पनि के गर्ने त? मान्छेहरूले परिवर्तन पनि चाहिएको छ, मान्छेले निकास पनि खोजिरहेका छन् भनेपछि यो नयाँ अनुहारहरूले केही गर्लान् कि भन्ने ढङ्गले रविजीसम्म व्यक्त भएको जनमत चाहिँ त्यसरी हो। पहिलो कुरा उहाँहरूबाट सम्भव छ त? त्यो चाहिँ सम्भव छैन, सम्भव छैन। उहाँले गर्नुभएको कति स्ट्यान्डबाजी टाइपको जस्तो चर्चाहरू बहसहरू छन् भनौँ न। मैले भने राम्रा कामको म पनि समर्थन गर्छु, राम्रो कुरो दुश्मनले गरे पनि राम्रो भन्नुपर्छ। तर उहाँहरूले चालेका स्टेपहरूले यहीँ पानी ल्याउने कुरा जो हर्कजीले गर्नु नि धेरै ठुलो कुरा हो। त्यो चाहिँ उसको के अरे श्रमको दर्शन भन्छ नि, होइन, उहाँले जसरी गरेर देखाउनु भयो। यस्ता कैयौँ राम्रा कामहरूलाई त त्यही कुरा यहाँ त्योभन्दा अगाडि रहेका मेयरहरूले गर्न सक्थ्यो नि त, सांसदले गर्न सक्थ्यो नि त, गरेन नि त, हर्कजीले गर्नुभयो। त्यो राम्रो त राम्रो भन्नु पऱ्यो नि। तर उहाँहरूले ओभरअल मुलुकलाई न्याय ढङ्गले लिडरसिप दिन सक्नुहुन्छ, यो सङ्कटबाट निकास दिन सक्नुहुन्छ, त्यो त सम्भवै छैन। त्यो मान्छेको छ नि जनताको निराशाको परिणाम हो त्यो। अनि तामाको माछा भुङ्ग्रामा भने जस्तो, जसरी मान्छेहरू फुटपाथहरूबाट लखेटिए मानिसहरू कहाँ पुग्यो? मानिसहरू त मर्ने ठाउँमा पुग्यो नि, नारकीय जीवन भोग्न मानिसहरूले बाध्य भयो नि, होइन र?
अब हामीले राजनीतिक विषयमा संवाद गऱ्यौँ, तपाईँको व्यक्तिगत राजनीतिक विषयमा पनि संवाद गऱ्यौँ, अनि उत्पादनको विषयहरू, पार्टीको नीतिका विषयमा पनि संवाद गऱ्यौँ।
हजुर,
थोरै तपाईँ सांस्कृतिक रूपमा पार्टीमा अगाडि बढाइरहनु भएको गतिविधिहरू अगाडि बढाइराख्नु भएको थियो र अहिले पनि बढाइरहनु भएको छ। त्यतिखेर त्यो समयमा जब जनयुद्ध हुन्थ्यो त्यो समयमा चाहिँ माइला लामाको आवाज सुन्न पाएदेखि धन्य हुने थिए। माइला लामाको आवाज सुन्दाखेरि चाहिँ जनयुद्धमा होमिनलाई उत्प्रेरित गर्छ भन्ने हुन्थ्यो। त्यतिखेर भाषण गर्न जाँदाखेरि पनि बन्द कोठाभित्र तपाईँ भाषण गर्न जानुहुन्थ्यो भनेर सुनिन्छ। के भन्नुहुन्थ्यो तपाईँको आवाजमा चाहिँ त्यस्तो के सांस्कृतिक वा गीत गाएर चाहिँ तपाईँले जनतालाई अभिप्रेरित गर्नुहुन्थ्यो कि आन्दोलनमा होमिनलाई, जनयुद्धमा होमिनलाई, त्यो पाटो अलिकति खुलाइदिनु न।
मेरो त्यसमा दुईवटा कुरा थियो। एउटा कुरा चाहिँ मैले समाजलाई एकदम गहिरोसँग अध्ययन गरेको थिएँ। नेपाली जनताले झेल्नु परेका दुःख र पीडाहरूलाई एकदमै नजिकबाट हेरेको थिएँ। म किसानकै छोरा हुँ, काठमाडौँमा जन्मे पनि म आफैले पनि त्यो जीवन झेलेर आएको र त्यो जीवनबाट उनीहरूलाई कसरी मुक्त गर्न सकिन्छ एउटा कुरा त्यो हुन्छ र उनीहरू सँगसँगै जोडेका समस्यालाई हामी कसरी हल गर्न सक्छौँ, कैयौँ हामीले हल पनि गर्थ्यौँ। एउटा चाहिँ यो कारणले, किनभने समाज नबुझिकन, समाज नपढिकन, जीवनहरूलाई गहिराइमा अनुभूति नगरिकन मानिसहरूलाई जगाउन सकिन्न, होइन? बाहिर सतहमा भन्ने कुरा भनेको त्यो भन्नुको निम्ति भन्ने कुरा हो। पहिलो कुरा चाहिँ यो हुन्थ्यो। दोस्रो कुरो त्यसको साथमा हामीसँग सङ्गीत पनि हुन्थ्यो। मसँग सधैँ एउटा गिटार हुन्थ्यो र एउटा हार्मोनियम। म वार पिरियडभरि पनि मसँगको हार्मोनियम कहिले पनि छुटेन। बन्दुक पनि हुन्थ्यो हामीसँग, बमगोला पनि हुन्थ्यो, गिटार र हार्मोनियम पनि हुन्थ्यो। म घाइते भएपछि त मेरो हातले गिटार बजाउन मिलेन र म गिटारसँग खेल्न सकिनँ। तर किसानहरूसँग बस्दाखेरि सधैँभरि उहाँहरूको दुःखको साथमा त्यसको मुक्तिका या समस्याका समाधानका उपायहरू चाहिँ हाम्रो छलफल बहसको यो तरिका मात्रै हुँदैन थियो, भाषणको तरिका मात्रै हुँदैन थियो, त्यसलाई साङ्गीतिक हिसाबले पनि हामी प्रस्तुत गर्थ्यौँ। त्यस कारणले त्यो अर्थमा हामी सफल भयौँ जस्तो लाग्छ।
तपाईँले दर्जनौँ गीतहरू लेख्नु भएको छ, कतिपय गीतहरूमा सङ्गीत पनि भर्नु भएको छ अनि कतिपय गीतहरू गाउनु पनि भएको छ।
हजुर हजुर, गाउने चाहिँ त्यति मैले जनताको बिचमा चाहिँ मैले लाइभ धेरै गीतहरू गाएँ।
होइन, जनताको बिचमा गएर तपाईँले गाह्रै प्रभाव पार्नु भएको छ भन्ने कुरा तपाईँलाई याद छ?
हजुर हजुर,
जनताको बिचमा गएर जनताले रुचाएको गीत कुन हो
थुप्रै गीतहरू छन् होइन।
जुन आम दर्शकलाई, सप्तकोशी टेलिभिजन हेरिरहनुभएका दर्शकलाई सुनाउन मिल्ने गीत, जनताले रुचाएको गीत एउटा सुनाइदिनुहोस् न।
त्यति बेला चाहिँ लडाइँको बेलामा युद्धकै गीत प्रिय हुन्थ्यो, किनभने बन्दुक बिनाको जीवन त्यति बेला सम्भवै थिएन।
हजुर,
त्यसैले बन्दुकसँग जोडिएका गीतहरू, युद्धसँग जोडिएका गीतहरू हामी गाउँथ्यौँ। त्यो बेला मैले त्यस्तो थुप्रै गीतहरू लेखेको छु। त्योमध्ये एउटा हामी पूर्वमै हुँदाखेरि एकदमै लोकप्रिय भएको भनेको चाहिँ रणमैदान भन्ने गीत हो होइन। त्यो चाहिँ हाम्रो हरेकको मुखमुखमा थियो त्यति बेला, जहाँ कार्यक्रममा गए पनि यो गीत गाउनु पऱ्यो भन्ने फरमाइस हुन्थ्यो कि, अनि हामी गिटार झिकेर हार्मोनियम बजाएर त्यो गीत गाइहाल्थ्यौँ। पछिल्लोपल्ट मलाई एकजना साथीले एकर्डियन ल्याइदिनु भएको थियो, एकर्डियन बजाएर मैले त्यो गीत गाउँथेँ। अहिले स्वर त छैन होइन, म स्पेसल्ली
जनताको लागि जो टेलिभिजन हेरिरहनुभएका छन् उहाँ दर्शकहरूको लागि
हजुर आज घाँटी त्यति राम्रो चाहिँ छैन, तर त्यो गीत हामी प्रस्तुत गर्दाखेरि चाहिँ खास गरी युवाहरू, योद्धाहरू, त्यसपछि जनताको बिचमा, लडाइँको बिचमा लडाइँको गीत प्रिय हुने रहेछ। म दुई लाइन गाएर सुनाउँछु। र रण मैदानमा हो साथी रण मैदानमा, रण मैदानमा हो साथी रण मैदानमा, वीरहरूको जीवन फुल्छ रण मैदानमा, वीरहरूको जीवन फुल्छ रण मैदानमा, आगो सरी तातो तातो रप छर्न सक्ने, आगो सरी तातो तातो रप छर्न सक्ने, जुन सरी शीतल शीतल प्रेत भर्न सक्ने, जुन सरी शीतल शीतल प्रेत भर्न सक्ने, हारभित्र जित देख्ने जितभित्र जीवन हो, हारभित्र जित देख्ने जितभित्र जीवन, बलिदानको नामै त हो वीरहरूको जीवन। त्यति बेलाको वीर वीराङ्गनाहरूको निम्ति चाहिँ, युवाहरूको निम्ति मैले यो गीत चाहिँ धेरै गाएँ पूर्वमा। अब पछिल्लो पटक त हामी यो प्रक्रियामा आएपछि फेरि फरक खालका गीतहरू सिर्जना गर्न थालेका थियौँ।
त्यतिखेर जुन सङ्घर्ष गर्नुभएको थियो, एक गीत मार्फत पनि तपाईँले भन्नुभयो सङ्घर्ष जीवन हो भनेर भनिरहनु भएको छ होइन, त्यो सङ्घर्ष अहिले पनि जारी छ जनताको न्याय प्राप्तिको लागि।
हजुर, ओ एकदम हो हो
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। आम दर्शकवृन्द जो सप्तकोशी टेलिभिजन हेरिरहनुभएका छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, सबैलाई पूर्वेलीसँग मेरो एकदम गहिरो नाता छ, गहिरो माया छ। म सबै इटहरीवासी र हाम्रो यो टेलिभिजन हेरिरहने सबै महानुभावहरूलाई के अनुरोध गर्न चाहन्छु भने, जीवनमा कहिले अँध्यारो आउँछ, कहिले उज्यालो आउँछ, कहिले हामीलाई निराशाले निल्न खोज्छ, कहिले आशाको उज्यालो किरण झुल्किन्छ, कहिले हामीलाई सङ्कटको भुमरीले गहिराइतिर तान्छ, कहिले हामीलाई सफलताले माथितिर लैजान्छ। आज नेपाल र नेपालीको जीवनमा जुन सङ्कट छ यो स्थायी होइन, अस्थायी हो र यसलाई हल गर्न सकिन्छ। हामी हल गर्छौँ। हाम्रो कुरा के छ भने एकपटक हामीलाई नेपाली जनताको जिम्मा लिएर राज्य सञ्चालन गर्ने हाम्रो आकाङ्क्षा छ। एकपटक मुलुकको नेतृत्व गरेर मुलुकलाई यो सङ्कटबाट निकास दिने हाम्रो सङ्कल्प छ। हामी त्यो गर्छौँ। हामी हाम्रो वचनबाट पुरा हुँदैन। बरु हेर्नुहोस्, हामी योभन्दा अझ खराब परिस्थितिको सामना गर्न तयार छौँ, यो जीवनभन्दा अझ भयावह परिस्थितिको सामना गर्न तयार छौँ। तर जनता र मुलुकको सामुन्ने गरेका प्रतिबद्धताहरूबाट हामी पछि हट्दैनौँ। हामी मुलुकलाई न्याय ढङ्गले लैजान्छौँ। त्यसको निम्ति मैले भने माओवादीहरू एक ठाउँमा आउनुपर्छ, कम्युनिस्टहरू, लोकतन्त्रवादी र देशभक्तहरू एक ठाउँमा आउने भने मुलुकलाई यो सङ्कटबाट नयाँ उचाइमा लैजान सकिन्छ।
हवस् त, यहाँको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग नेपाल कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य माइला लामा हुनुहुन्थ्यो। उहाँसँग हामीले सत्य संवाद गऱ्यौँ जनयुद्धको विषयमा। हामीले त्यतिखेर के हुन्थ्यो, जनयुद्ध कसरी सुरुवात भयो, माइला लामा लगायत अन्य नेताहरूले जनयुद्धमा कसरी भूमिका खेले अनि सांस्कृतिक अभियान मार्फत चाहिँ देशमा कसरी परिवर्तन ल्याइयो भन्ने विषयमा हामी विशेष संवाद गऱ्यौँ। हामी फेरि पनि सत्य संवादमा फरक व्यक्ति र फरक विषय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्कार।